वर्षभरि केही नगरेर असारमा हतार हतार बजेट सक्न मनपरी खर्च गर्ने परिपाटीले जनकपुरधाम उपमहानगरपालिकामा यो वर्ष पनि निरन्तरता पाएको छ। मधेसमा प्रदेश सरकार र स्थानीय तहमा योजना बिक्री र फर्जी उपभोक्ता समिति गठन गरेर बजेट दुरुपयोग हुने गरेको आरोप स्थानीय सरकारमाथि लगाइरहँदा अहिले असारे विकासले भने तीव्रता पाएको छ। वडा नम्बर 4 स्थित विद्यापति चौकको सडकमा केही वर्ष अघि ढलान गरिएको थियो। पछि ढलानकै लागि भन्दै पुरानो ढलान बाटो भत्काइयो। अहिले न त ढलले काम गरेको छ न त सडक नै बन्न सकेको छ। सीता बाल अस्पताल समेत रहेको यो सडक दुई खण्डमा ठेक्का लाग्यो। एक खण्डमा ढलान भइरहँदा अर्को खण्डमा भने ठेकेदारले सडक अलपत्र छाडेका छन्। मापदण्ड विपरीत काम भइरहेको टोलवासीले आरोप लगाएका छन्। ठेकेदारले बस्तीको सतहभन्दा उचो पक्की सडक बनाउन थालेपछि स्थानीय बासिन्दाहरू पानी निकासमा समस्या आउने र वर्षातमा पानी घरमै पस्ने भन्दै त्रसित छन्।
आषाढ 12-13 गते 3-4 जना लेबर प्लस एउटा एक्सकाभेटर ल्याएर सामसुम यताउति गरिदियो, बस त्यतिकैमा जुन छ त्यो काम जुन छ त्यो अहिले हामीहरू भने कि कम्तीमा ब्रिक सोलिङभन्दा पहिला लेभलिङ वगेरा गरिदिनुहोस् अनि तपाईँहरू काम गर्नुहोस्। जबकि उपभोक्ता पनि उनीहरूले नै चयन गरेका छ, यो टोलको बासी उपभोक्तामा छैन, उनीहरूले नै चयन गरेका छ, उनीहरूले नै ठेक्का दिएका छ, कसलाई दिएका छ कसलाई दिएका छ हामीहरू। तर यहाँका जनता र उपभोक्ताहरूलाई चाहिएको काम जति समस्या छ यसमा एउटा कुनै अप्ठ्यारो पर्यो भने कुनै गाडी प्लस यो जुन छ त्यो के हुन्छ बारुण यन्त्र यताउतिको आवश्यकता पर्यो भने यहाँ आउने ठाउँ छैन।
हाम्रो बाटो पहिले त एकदमै खतम थियो। योदेखि 5 वर्ष पहिले म नै नगरपालिकामा गएर कति हल्लासल्ला गरेर अलि चल्नको लागि बनाएँ। त्यसपछि फेरि उहाँहरू जानुभयो, फेरि कुरा गर्नुभयो। अहिले 3 वर्षको भित्रमा हामीहरूलाई एकदमै पिरो छ। किन पिर छ? हिँड्न पनि गाह्रो, डुल्न पनि गाह्रो। कुनै आफत यस्तो आग लाग्ने बिमारी भए न एम्बुलेन्स आउने न कुनै बाटो नियन्त्रण आउने टोलामा दुःखै दुःख छ।
जनकपुरधाम उपमहानगरपालिकाले ढल र नालाको पानी निकासको उचित व्यवस्थापन गर्न सकेको छैन। पानी निकासको योजना बिना सडक निर्माण गरिरहँदा बाटो बनेपछि ढल जाम हुने, घरमै पानी पस्ने जस्ता समस्याले स्थानीय पीडित छन्। सडक निर्माणको ठेक्का लिएर अल्पत्र छाडेर हिँड्ने ठेकेदारलाई कारवाही गर्न स्थानीयको माग रहेको छ। सम्बन्धित वडा कार्यालयले भने समयमै काम हुने भने प्रतिबद्धता व्यक्त गरेका छन्।
जुन समयमा आयो त्यही समयमा बनाएर हामी पठाइदिएँ। और दुई पार्टमा छ बजेट, हाम्रो दुई पार्टमा छ, नगरपालिकाको बजेट छ, दुई पार्टमा छ, दुई पार्टको दुईटा उपभोक्ता समिति पनि छ, एउटालाई गरिरहेछ। अब के कस्तो त्यहाँ अप्ठ्यारो त्योभन्दा दक्षिणपट्टि बाटो पनि नाला निर्माणको लागि त्यो पैसा त्यसैमा छ, त्यो पनि हुन सक्दैन। मैले ठेकदारलाई सोद्धा सोद्धा किन हुँदैन, अब हुँदैछ मेरो अहिले यस्तो छ, मसान भइसक्यो, यस्तो हुँदैन, त्यसमा ढलाइमा के छ? मैले गर्दाखेरि म अब गर्छु अब गर्छु भनेर भन्दै थियो मलाई। अब त्यति किसिमको म त बराबर हिजो पनि मैले बनाएको थिएँ त्यहाँलाई, के ढिलो तपाईँले किन गर्नु न, म अब लगाइसकेँ हात भनेर भन्थ्यो मलाई।
स्थानीय सरकारले काम सुरु गरेको झन्डै 8 वर्ष भइसक्दा नापतोल सडक भनेर चिनिने यो सडकमा झारपात अझै हट्न सकेको छैन। पक्की सडक परेको कुरा यहाँ पैदल हिँड्न सक्ने अवस्था पनि छैन। विद्यापति चौकबाट राजर्षि जनक क्याम्पस जाने बाटोको अवस्था पनि बेहाल छ। विद्यालय र कलेज जानेहरूले बढी कष्ट र समस्याको सामना गरिरहेका छन्। जनताको नजिकको सरकार भनिए पनि स्थानीय सरकारले केही लाखको बजेटले हुने यस्ता काममा ध्यान दिन सकेको छैन। वडा अध्यक्षदेखि मेयरसम्मले चुनाव अघि मतदातालाई विकास निर्माणका काम गर्ने वाचा गरे पनि जितिसकेपछि बिर्सिएको स्थानीयले आरोप लगाएका छन्।
र अहिले 3 वर्ष अगाडिदेखि हाम्रो बेटा बाटो कमसेकम हिँड्ने डुल्ने किसिमको थियो। आज 3 वर्षभित्रमा जब हामीले यो हेम पाइप त्यहाँदेखि यहाँसम्म छायौँ त्यसपछि यो बाटो बिग्रिएको हो। कतिचोटि हामीले माग गऱ्यौँ तर केही पनि भ्याएन। टोलको समस्या त आउन जान छ। यहाँ के अरे बिजुलीको तारहरू ती तल तल छन्, यहाँ बालु यन्त्र या कुनै त्यस्तो ठुलो सवारी आउन सक्दैनन्। अप्ठ्यारो त हाम्रो त्यही हो। एक त जब हिँड्न अप्ठ्यारो छ भने अरू सवारी चाहिँ के आउँदा र चार चक्का पनि आउने यहाँ सम्भव छैन।
मधेस प्रदेशको राजधानी अवस्थित जनकपुरधामको सबैभन्दा ठूलो वडा र जनघनत्व पनि सबैभन्दा बढी रहेको यो क्षेत्रमा बाटोको दुरावस्थाले पनि जनकपुरधाम उपमहानगरपालिकाको विकासको गतिलाई प्रष्ट पारेको छ। आर्थिक वर्ष सुरु भएपछि गर्नुपर्ने विकास निर्माणका काम आर्थिक वर्ष सकिने बेलामा रातारात जसरी पनि गर्ने परिपाटीले गुणस्तरहीन काम मात्र भएको छैन, वर्षौंदेखिको व्यथितिले पनि निरन्तरता भने पाएको छ। धनुषाबाट घनश्याम मिश्रको रिपोर्ट।